Hello friends, welcome back to my channel. अनि मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ फुल प्रोसेसहरू बताइसकेको थिएँ डेनमार्क जानको लागि एप्लिकेसनदेखि लिएर भिजा रिसिभ गर्ने बेलासम्ममा के के गर्नुपर्छ, के के कुराहरूमा ध्यान दिनुपर्छ, कुराहरू मैले सबै भनेको छु। अब आजको भिडियो चाहिँ मेरो अपार्टमेन्टको बारेमा छ। जस्तै अब हामीले यहाँबाट चाहिँ डेनमार्क जानुभन्दा अगाडि अपार्टमेन्टहरू खोजेर, रुम खोजेर चाहिँ जानुपर्ने हुन्छ। अब अपार्टमेन्ट पनि लिन सकिन्छ एउटा अप्सन, अर्को रुम लिन सकिन्छ, अर्को चाहिँ अब घरहरू पनि पाइन्छ त्यहाँनिर होइन, राखिराखेकै हुन्छ त्यहाँ, वेबसाइटहरूमा हेर्न सकिन्छ। अनि अब त्यो लिने कुराहरू चाहिँ अब त्यही हो, दुई तिनवटा अप्सनहरू छ लिने कुराहरू। एउटा चाहिँ अनलाइन वेबसाइटहरू धेरै छन् होइन, अनलाइन वेबसाइटबाट चाहिँ अब पाउनलाई चाहिँ सजिलो सजिलै हुन्छ। तर त्यहाँ के हुन्छ त भन्दाखेरि हामीले यहाँबाट अनलाइनबाट चाहिँ बाहिरको लागि हामीले रुम अपार्टमेन्ट जेसुकै लिँदाखेरि पनि हामीले 3 महिनाको चाहिँ डिपोजिट अगाडि नै तिर्नुपर्ने हुन्छ क्या। 3 महिनाको डिपोजिट अगाडि नै तिर्ने प्लस अनि 1 मन्थको चाहिँ फुल रेन्ट तिरेर जानुपर्ने हुन्छ। अनि अब त्यो 3 महिनाको रेन्ट पनि कस्तो हुन्छ भने त्यो डिपोजिट जुन हामी तिर्छौँ नि, त्यो डिपोजिट भनेको चाहिँ अब हामी त्यहाँ जान्छौँ, बस्छौँ, बसिसकेपछि हामी अब जुन दिन हामी निस्किन्छौँ, निस्किने बेलामा मात्रै त्यो पैसा दिन्छ क्या हामीले डिपोजिट चाहिँ फिर्ता। त्यो जस्तै हामी यहाँबाट जान्छौँ, गइसकेपछि 2 महिना 3 महिना हामीले पैसै तिर्नु पर्दैन, त्यो डिपोजिटबाटै काम चल्छ भन्ने भइरहेको हुन्छ कतिलाई होइन, त्यस्तो चाहिँ हुँदैन त्यो। अब हामीलाई जस्तै कोठाबाट निस्किनु छ, अर्को कोठामा सर्नु छ भने पनि 1 महिना अगाडि हामीले नोटिस दिइसकेको हुनुपर्छ। अनि त्यो नोटिस दिइसकेपछि अब जुन हामी 1 महिनापछि हामी निस्किँदाखेरि चाहिँ उनीहरूले हामीले जुन डिपोजिट तिरेको हुन्छौँ 3 महिनाको, त्यो डिपोजिट चाहिँ हामीले अब फिर्ता पाउँछौँ के। अनि अब कस्तो हुन्छ भने अब जस्तै अब एक्लै जाँदै हुनुहुन्छ भने चाहिँ अब एउटा कोठाको त्यहाँनिर 2500 3000सम्मको हुन्छ डेनिस क्रोन है, त्यो भनेको नेपाली चाहिँ त्यस्तै 60-70 हजारसम्मको रुम भेटिन्छ। अब डबल बेडरुम, डबलको लागि कपालको लागि रुम खोज्ने हो भने चाहिँ एकदम महँगो महँगो परिरहेको हुन्छ कि 1,20,000 1,30,000 नेपाली होइन। अनि कोठा भेट्टाउनु पनि गाह्रो। फेरि त्यहाँनिर अब कस्तो हुन्छ भने सिपिआर भएको रुम चाहिँ चाहिन्छ क्या हामीलाई, सिपिआर कार्ड हुन्छ होइन। सिपिआर कार्ड भनेको त्यहाँको रेजिडेन्स कार्ड हो, सिपिआर कार्ड नभइकन रेजिडेन्स कार्ड बन्दैन क्या त्यहाँनिर। अनि सिपिआर कार्ड भनेको एउटा रेजिडेन्स कार्ड हो। त्यो कारणले गर्दाखेरि हामीले यहाँबाट रुम खोज्दा, अपार्टमेन्ट खोज्दा, अर्थात् घरैमा खोज्यौँ भने पनि हामीले सिपिआर कार्ड भएको चाहिँ हेर्नुपर्ने हुन्छ। सिपिआर कार्ड नभएकोलाई चाहिँ त्यहाँनिर रेजिडेन्स कार्ड दिँदैन है, त्यही भएर सिपिआर कार्ड भएको हेर्ने सजिलो हुन्छ। अनि जानको लागि अब रुम खोज्नको लागि सबैभन्दा इजी अप्सन भनेको चाहिँ एउटा फेसबुकमा नेप्लिज इन डेनमार्क भन्ने वेबसाइट छ है। जस्तै फेसबुकमा पेज छ, त्यो पेजमा तपाईँले पोस्ट हाल्न सक्नुहुन्छ। त्यहाँनिर धेरै छन् मान्छे, 23-24 हजारजना जति छन् मेम्बर त्यसमा। अब तपाईँले त्यसमा पोस्ट हाल्नुभयो भने म यो दिनमा आउँदैछु, मलाई यो ठाउँमा चाहिँ सिङ्गल रुम अथवा डबल रुम चाहियो भनेर पोस्ट गर्नुभयो भने त्यहाँनिर तपाईँलाई रेस्पोन्स आउँछ, कमेन्टहरू रिप्लाई गर्छन्। अब कोहीसँग रुमहरू एभाइलेबल छ, कोही छोड्दैछन्, रुम दिने मान्छे अब दिने भए भेटिनु भयो भने उनीहरूले कमेन्ट गरेर रुम पनि मिलाइदिन सक्छन्। अब कतिले त पोस्ट पनि गरिरहेको हुन्छन्, अब म यो दिनदेखि रुम एभाइलेबल छ, यदि कोही रुम लिन चाहनुहुन्छ भने मलाई डाइरेक्ट मेसेज गर्नु अर्थात् कमेन्ट गर्नु, यो पुरै पोस्टै गरिरहेको हुन्छ त्यहाँनिर। अब प्रायः सबै रियल हुन्छ त्यहाँनिर, फेक खासै हुँदैन होइन, सबै रियल हुन्छ। तपाईँहरूले त्यसको थ्रुबाट पनि जान सकियो। नम्बर 1 त्यो भयो। नम्बर 2 चाहिँ अब कन्सल्टेन्सीकै थ्रुबाट, जस्तै अब कन्सल्टेन्सीबाटै अब कोठा सोठा खोजिदिने, रुमसुम खोजिदिनु भयो भने अब हामीले खोज्नलाई दुःख गर्नु पर्दैन भन्ने कुरा हो होइन। नत्र हामीले अरू बाँकी भनेको अब 3 महिनाको लागि डिपोजिट तिर्नै पर्छ, कुनै कुनैको 2 महिना नै हुन्छ, 2 महिना 3 महिनाको डिपोजिट तिर्ने जाने होइन, त्यही हो। कन्सल्टेन्सीको थ्रुबाटै गए पनि गर्नुपर्ने कुरा सबै त्यही हो। तर अलिकति सजिलो के त भन्दाखेरि हामीले खोजिराख्ने, यताउति गरिराख्ने दुःख चाहिँ हुँदैन, झमेलाहरू हुँदैन, त्यही हो एउटा। अनि तेस्रो भनेको तपाईँको कोही साथीभाइ, दाजुभाइ होइन, साथीभाइहरू, दिदीबहिनी कोही अब आफ्नो आफन्त हुनुहुन्छ भने आफ्नो आफन्तले भन्यो भने त अब कमसेकम रुम त खोजिदिन्छ नि त होइन। एउटा त्यो भयो फाइदा, सजिलो त्यो हुन्छ क्या। अब तपाईँले आफैले अनलाइनबाट वेबसाइटबाट हेर्नुभयो भने कतिवटासँग चाहिँ अब ल्यान्डलर्डहरूसँग कुरा गर्नको लागि पनि प्रिमियम पैसा तिरेर च्याट गर्नुपर्ने हुन्छ कि, फ्रीमा च्याट गर्नै मिल्दैन। अनि मैले पनि अब अप्लाई गर्दाखेरि सुरुमा अब अनलाइनबाट आफैले वेबसाइटबाट हेरेर गर्नु पऱ्यो भनेर सुरुमा सोचेँ। सोच्दाखेरि के भयो भन्दा अब पैसा तिरेर कुरा गर्नुपर्ने, अब जस्तै 2 दिनको पैसा तिर्ने हो कि 1 महिनाको तिर्ने हो, त्यही अनुसारको पैसा तिर्नुपर्ने। अनि मैले एक दिनको 300 रुपियाँ पैसा तिरेर एउटा ल्यान्डलर्डसँग च्याट गरेको थिएँ।
अनि अब भनेको जस्तो भएन, त्यहाँनिर पनि धेरै कुराहरू रहेन रहेछ रुममा पनि। अब कुनै रुम खाली हुन्छ है, सबै कुराहरू बेडहरू दराजहरू हुन्छ नि, आफैले ल्याएर राख्नुपर्ने हुन्छ। त्यस्तो कोठा पनि अब गाह्रै हुन्छ नि त, यहाँबाट गएर अब कहाँ सुत्ने के गर्ने गाह्रो हुन्छ नि त। अनि त्यही भएर अनि त्यो च्याट गऱ्यौँ सक्यो। फेरि उनीहरूको रिप्लाई पनि अब हामीले एक दिनको प्रिमियम लिन्छौँ, उनीहरूको रिप्लाई एक दुई दिनपछि आउँछ। अनि त्यो प्रिमियमले पनि काम गर्दैन, फेरि नयाँ पैसा तिरेर फेरि नयाँ च्याट गर्नुपर्ने हुन्छ क्या, दुःख हुन्छ। त्यही भएर मैले चाहिँ आफैले चाहिँ वेबसाइटबाट चाहिँ अलिकति अप्ठ्यारो लागेको भएर मैले चाहिँ कन्सल्टेन्सीसँग चाहिँ रिक्वेस्ट गरेको थिएँ कोठा खोजिदिनको लागि होइन। उनीहरूले त अब पहिलेदेखि धेरैले कोठा खोजिरहेको हुन्छ, प्रिमियम अगाडि नै तिरिरहेको हुन्छ कि उनीहरूले। अनि अब पैसाहरू सबै कुराहरू गर्नको लागि धेरै कुराहरूमा हेल्प पनि हुन्छ। त्यही भएर मैले चाहिँ कन्सल्टेन्सीलाई नै रुम खोजिदिनको लागि चाहिँ भनेको थिएँ। अनि मैले पढ्ने चाहिँ मेरो कलेज चाहिँ कोल्डिङमा छ, कोल्डिङ, डेनमार्कको कोल्डिङ भन्ने ठाउँमा। अनि त्यही कलेजकै वरिपरि 10-15 मिनटको बाटोको छेउछाउमा चाहिँ उनीहरूले मेरो रुम चाहिँ अपार्टमेन्टमा खोजिदिनु भएको रहेछ होइन। अनि त्यहाँनिर अब कुरा भयो, पैसाहरू तिर्यो। अब मैले पनि 3 महिनाकै डिपोजिटै तिरेर गएको जान चाहिँ पुरै 3 महिनाकै तिर्नुपर्ने हुन्छ पैसा चाहिँ। अब अलिकति फाइदा भनेको चाहिँ अब एक्लै जानुहुन्छ भने त तपाईँले स्टुडेन्टको अपार्टमेन्टहरू हुन्छ, अलिकति सस्तो सस्तो पर्छ, धेरै महँगो पर्दैन होइन। विद्यार्थीको थ्रोबाट जानुभयो भने चाहिँ अलिकति सस्तो हुन्छ। अब कपालको लागि जाँदाखेरि पनि स्टुडेन्टको लिन मिल्छ। अब दुईजना बस्न पाइने नपाइने सबै कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। अब दुईजना बस्न पाइने रहेछ भने चाहिँ अपार्टमेन्टको थ्रोबाट पनि अब तपाईँहरू विद्यार्थी रुम खोजेर होइन, अपार्टमेन्ट खोजेर जान सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। त्यो भनेको हजुरहरूको इच्छा हो, कुन हिसाबले जाने, कसरी जाने। अब अलरेडी आफ्नो आफन्त छन्, साथीभाइ कोही छन् भने त अब एकदम इजी भइहाल्यो जानको लागि, त्यस्तो दुःखै भएन। इनकेस छैनन् भने पनि एकचोटि आफूले पनि ट्राई गर्नु होइन, एक्सपिरियन्स पनि हुन्छ के के गर्नुपर्ने रहेछ भनेर। अनि आफूले सकेन भने कन्सल्टेन्सीसँग रिक्वेस्ट गर्ने, भन्ने, उनीहरूले सबै कुराहरू गरिदिन्छन्। आफूले भनेको अब रुम रेन्टहरू यहाँबाट तिर्ने, पे गर्ने, कति पे गर्ने। अनि पे गर्ने बेला पनि कस्तो छ भने हामीले यहाँबाट पेमेन्ट गर्न मिल्दैन क्या, हामीले यहाँबाट डाइरेक्ट पैसा तिर्न मिल्दैन उहाँको ल्यान्डलर्डलाई। अनि अब तपाईँको कोही डेनमार्कमा अगाडिदेखि कोही मान्छे छ भने त्यो मान्छेले चाहिँ उनीहरूको खातामा पैसा अनलाइन अर्थात् ब्याङ्कको थ्रुबाट पैसा पठाउन मिल्यो सेम सेम कन्ट्रीबाट। तर हामीले चाहिँ त्यो अपार्टमेन्ट लिँदाखेरि उनीहरूलाई डाइरेक्ट पैसा पठाउन मिल्दैन। जस्तै अब कोही मान्छे डेनमार्कमा आफ्नो आफन्त छन् भने उनीहरूलाई आफूले चाहिँ पैसा हालिदिनु मिल्यो अनि उनीहरूको थ्रुबाट उता तिर्नु मिल्यो। तर हामीले डाइरेक्ट त्यहाँनिर नेपाली ब्याङ्कबाट त्यहाँनिर डाइरेक्ट त्यो अपार्टमेन्टको त्यो जुन ब्याङ्क अकाउन्ट हुन्छ त्यसमा चाहिँ पैसा तिर्न नमिल्ने, त्यहाँनिर त्यस्तो सिस्टम छ। त्यही भएर चाहिँ उतै कोही छ भने चाहिँ अब उतैबाट फुत्त पैसा पनि तिर्दिनु भयो होइन। अब त्यो जुन यहाँबाट उता तिर्दाखेरि पैसाहरू काट्छ नि त, 20-30 हजारै काटिरहेको हुन्छ, त्यो पनि कट्दैन, सेफ हुन्छ। अनि अब उही चिनेको मान्छे छ भने त पैसा यहीँबाट एक्सचेन्ज गर्ने अनि उहाँ जाने, उहाँ लगेर हातमा लगेर दिँदा पनि भयो नि त। त्यो 20-30 हजारको ट्याक्स त्यो खर्च हामीले बे गर्नु पर्दैन, दिइराख्नु परेन, त्यो एउटा एडभान्टेज हुन्छ। अनि त्यही हो, रुमहरू खोज्नु एकदमै गाह्रो छ त्यहाँनिर, डिफिकल्ट छ है, आफैले खोज्नुलाई गाह्रो हुन्छ। पैसा पनि एकदम महँगो महँगो हुन्छ रुमको। अब 1 लाखको रुम हेर्नुभयो भने तपाईँले 3 लाख डिपोजिट तिरेर जम्मा रुम रेन्टसहित 4 लाख तिरेर जानुपर्ने हुन्छ। त्यही भएर अब गाह्रो चाहिँ गाह्रो छ, तर असम्भव पनि छैन, खोज्न सकिन्छ होइन। मैले चाहिँ अब कन्सल्टेन्सीको थ्रुबाट चाहिँ खोजे हो। मैले पनि हजुरहरूलाई चाहिँ के भन्छु भने अब साथीभाइ आफ्नो आफन्त छन् भने आफ्नो आफन्तको थ्रुबाट खोज्नु।